सिस्नोको पातमा I love you लेखेर तिम्रो गालामा चिप्काउन मन छ। Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ गाउँ आइसकेँ होइन, अनि त्यही हो, आज चाहिँ मम्मी बिहे खान जानुभएको छ। घरमा चाहिँ भाउजू, म, भाइ मात्रै छौँ क्या। अनि त्यही हो, आज यहाँ काम गरिरह हामी। मौसम चाहिँ बवाल गरेछ। यहाँ कौवाहरू आएर हाम्रो मकै जति सकाइसक्यो यार। त्यही हो, यहाँ चाहिँ भैँसीहरू चराउँदैछौँ हामी। अनि यो सुँगुरलाई पनि आमामामा, यसले त के हो यस्तो? वा के गरे यो त हरामी छ नि। ऊ यता नानी, हा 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 हा, यसलाई हा हा भन्नुपर्छ, रुन्छ क्या। हा हा, अहिले त हाँसिरहेको रहेछ। हा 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 हा, रोयो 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 रोयो, हा हा, रोयो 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 रोयो। यसलाई गाली गरे जस्तो लाग्ने रहेछ के हा हा भन्दा त है। नानी कुच्चो हेर, वाइ वाइ, रुन्ची, एक नम्बरको रुन्ची हो। त्यही हो, हाम्रो कडा कडा भैँसीहरू यता चढ्दैछन्। म चाहिँ कौवाहरू कहाँ माथितिर पनि सबै खाएर सकाउने भयो। म चाहिँ थोरै थोरै घाँस काटिदिनु पऱ्यो। मम्मीले काट्दै भन्नुहुन्थ्यो, अहिले फेरि गाली खाइन्छ, त्योभन्दा अलिअलि काटिदिन्छु भनेको। भ्यू चाहिँ बवाल देखाएको छ, घाम लागिरहेछ, कौवाहरू धेरै आइरहेछ। यो चाहिँ हाम्रो सुँगुरको लागि हो, टिप्दिन लगाएको होइन। मम्मीले चाहिँ भन्नुभएको थियो सुँगुरलाई सिस्नो टिपेर सिस्नो र त्यो मकैको पिठो पकाएर दिनु भन्नुभएको थियो, त्यसकै लागि टिप्दैछु म सिस्नो। यो त खाइहाल्छ पातहरू, मान्छेले खाने भएको भए पो होइन, अलि मिलाएर टिपौँ भन्ने हो नि, सिस्नो खाइहाल्छ नि। यो चाहिँ पुदिनाहरू पनि छ है, यहाँ चाहिँ पुदिनाको बोटहरू टन्नै छ यहाँ। सिस्नोको बोट यति रहेछ क्या हो, मुनि रहेछ, मुनि जान्छु। यो चाहिँ चिम्टाले टिप्ने हो कि यसरी चाहिँ होइन। यो राम्रो राम्रो छानी छानी टिप्नु हुन्थ्यो मान्छेले खाने भए चाहिँ। यो चाहिँ सुँगुरको लागि हो, त्यही भएर हामी त्यस्तो छानेर टिप्नु पर्दैन, जस्तो भए नि हुन्छ, तर हेल्दी चाहिँ हुन्छ सिस्नो। ढिँडोसँग चाहिँ मिठो लाग्थ्यो मलाई। बाफ्रे लडिन्छ क्या हो। मम्मीले दिएको काम त गर्नु पर्यो। यो सिस्नोले छोयो भने होइन, कतै शरीरमा छोइयो भने यति दुख्छ गाइजहरू, तेल लाउनु पर्छ शरीरमा। त्यही भएर बच्नु होला, सिस्नो भनेको यही हो। आयो सिस्नो गाह्रो छ। सुँगुर चाहिँ यही हो, यही सुँगुरले खाने हो। त्यही भएर म थोरै टिप्छु, यतातिर अलिकति टिप्छु, यतातिर अलिकति टिप्छु, अनि पकाइदिन्छु सुँगुरको लागि। अब म्याकुरी कति धेरै ऊ छ, अनि सिस्नोको यो ऊहरू कति ऊ हुन्छ हेर्नु त, काँडाहरू। यसले छोयो भने त जिन्दगी ध्वस्त हुन्छ एकछिनको लागि। आम्बो, जिन्दगी ध्वस्त बनाउनु छैन मलाई, तर सुँगुरको लागि त बनाइदिनु पर्यो, पकाइदिनु पर्यो। गाह्रो छ। अब सुँगुरको लागि खाना बनाइदिनु पर्छ गाइजहरू, सुँगुरलाई नि गाह्रो छ।
जिन्दगानी दर्पण छाया। एउटा डायलग छ नि, सिस्नोको पातमा I love you लेखेर तिम्रो गालामा चिप्काउन मन छ। डायलग के गर्नु, कसैले मसँग निहुँ खोज्दा होइन, सिस्नोको पातले के सिस्नोमा पानी मिसाउँछ नि, सिस्नोमा पानी, सिस्नो र पानी मिक्स गरेर त्यो उ गर्यो भने, कसैलाई हान्यो भने लाइक हुन्छ नि, स्ल्याप गर्यो भने त्यो सिस्नोको पानीसहितको सिस्नोले क्या यति दिनसम्म पोल्छ नि गाइजहरू होइन। पहिला बच्चा बेलामा हामी फिल गर्थ्यौँ नि त, अनि मम्मीहरूले रिस उठ्यो भने, हामीले धेरै रिस उठायो भने चाहिँ के भन्नुहुन्थ्यो भने, सिस्नो पानीले लखेच्छु, सिस्नो पानी लगाइदिन्छु तँलाई, केही कामहरू हुन्छ नि बिगाऱ्यो भने पनि सिस्नो पानी लगाइदिन्छु, यस्तो यस्तो भन्नुहुन्थ्यो क्या। यही हो, यहाँ चरिरहेको छ यो चाहिँ। अनि त्यही याद आयो, कसै कोही मसँग निहुँ खोज्छ भने त्यसलाई म सिस्नो पानीले सेकाइदिन्छु। ओके, त्यही भएर मसँग निहुँ नखोज्नु होला अरे। मैले चाहिँ सुँगुरलाई सिस्नो पकाइदिँदैछु गाइजहरू होइन। आम्मामा, बाफ्रे, धेरै हुन्छ जस्तो छ सिस्नो पनि। दिएन भाउजू। ओइ मा कसम। हाय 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 हाय। हेलो हेलो, जाने होइन बारीतिर जान छोडेर यार यता यता बस्दिने। हामी चाहिँ बारीमा जाँदैछौँ। यहाँ हाम्रो भैँसीहरू। ल टमाटर लिनलाई जाँदैछु। मम्मीले टिपिसक्नुभयो, म चाहिँ खाना बनाउँदै थिएँ। अनि खाना बनिसक्यो। अब चाहिँ यहाँनिर मम्मीले साग पनि रोप्नु भएको, कत्रो कत्रो भइसक्यो। अस्ति भर्खर म आएको 2-3 दिनपछि त रोप्नु भएको, कत्रो भइसक्यो। अनि यता हाम्रो माछे खुर्सानी रे, यो चाहिँ माछे खुर्सानी होइन। उतातिर अर्को खुर्सानी पनि छ, सानोवाला पिरो हुनेवाला खुर्सानी। अनि डल्ले खुर्सानी पनि छ हाम्रो। अनि यो भोलि चाहिँ हाट बजार लाग्छ, त्यही भएर यो टमाटर हो मम्मीले टिपिसक्नु भएको छ। अब म चाहिँ लिएर माथि जान्छु। आउनु कहाँ कुर्तीमा पो हालेर ल्याउनु भएको छ यार। म बोकेर उ गर्छु, हिँड्दै गरौँ, अचार नै बनाउँछु। त्यो सिटी नलाग्ने रहेछ त्यो। ए एकछिन एकछिन एकछिन, कपाल लामै लामो कपाल
लामो
छोटाइदिनु न त, मलाई थाहा छैन। एकछिन है। मम्मी मम्मी उड्न सक्छु त। कति केजी होला यो? 30-40 किलो कति होला त? गह्रौँको छ ए, गाह्रो हुने यार गाइस, के गर्नु गाउँमा टाउको नै रन बनियो। हौ कति पछि भारी बोक्यो, गह्रौँको थियो नि यार। मम्मीले 40-50 केजी होला भनेको होइन, त्यति जब हुन्छ अरे क्या। त्यस्तै 20-30 किलो, 30 किलो होला, 40 किलो त छ जस्तो लाग्यो। वाइ सो गाइस, म चाहिँ यहाँ घाँस काट्दैछु हाम्रो भैँसीहरूको लागि होइन। आज चाहिँ यस्तो चर्को घाम लागिरहेछ कुरै छोड्नु होइन। लुगा धोएर पनि सक्यो, यति धेरै लुगाहरू धोयो। अनि मम्मीहरू चाहिँ त्यहाँ मान्छे बितेको त्यो 13 दिनको शुद्ध हुन्छ क्या, त्यहाँ जानुभएको छ। अनि अब त्यही हो गाइजहरू, घाँस काटेर बाहिर म चाहिँ भिडियो बनाउनु जाने भन्ने प्लानिङ गरिरहेको छ क्या, यता माथि डाँडामा हेरौँ।
सो हामी भिडियो बनाउन कहाँ जान्छौँ थाहा छ? देखाइदिनु त ल, सिकाइदिए।
उता पारीको डाँडामा।
त्यो डाँडामा जान्छौँ गाइस, त्यही हो होइन।
तर अरू डाँडा पनि जान सक्छौँ, म यहाँ डाँडै डाँडा छ, डाँडा नै डाँडा।
तलतिर ठिक छैन, यतातिर राम्रो राम्रो डाँडाहरू छ। उही यता यो देखिरहेको छ नि त, त्यतातिर त्यतातिर भ्यू
भ्यूहरू चाहिँ बबाल देखिरहेको छ पारीतिर होइन। घाँस काटेर जानुपर्छ अब, नत्र भने पिटाइ खाइन्छ।
च्याट्ट लगाएर।
घाँस काटेन भने।
मम्मीले अघि नै भनिसक्नुभयो घाँस काट्नुपर्छ।
यत्रो थर्काउनु भएको छ मलाई त झन्।
आज गाली गरेको गरिरहनु भएको छ मम्मीहरूले।
आज बिहानदेखि गाली खाएको खाइछ। त्यहाँ टमाटर बोक्न आएको, त्यहाँ पनि गाली खायो मैले। अघि हामी भोलि टमाटर बेच्नु जानुपर्ने छ, बन्दाकोपीहरू पनि काट्नुपर्ने छ अरे। अनि हामी चाहिँ भिडियो बनाउनु जान्छौँ, मम्मीहरू आएर काट्नुहुन्छ त्यो चाहिँ भन्ने हो। यति नै हो गाइसहरू।
तलतिर हाम्रो मकै सबै केले खाइदिइसक्यो रहेछ। केले खान्छ यो?
कौवाले खाइरह नि।
कौवा भन्दैन, काग भन्छ, काग। तलतिर खुर्सानीहरू
ए
यस्तो दामी भ्यू देखिरहेको छ गाइस।
कसरी पो माया बसेछ मैले चालै पाइन, कसरी पो जीवन काटेछ। म एउटा सानो तारा, तिमी ब्रह्माण्ड।
सो अलराइट गाइस, म चाहिँ अहिले काँक्रा खोज्न आइरहेको छु होइन। यता काँक्राको बोटहरू देख्न सक्नुहुन्छ। दिदीले काँक्रा खोज्न जा भनेर पठाएको। यो काँक्रा कस्तो कुहिसक्यो रहेछ बे, यसो भी होता है क्या? हेर्नु त गाइस, सब कुहिसक्यो रहेछ यो काँक्रा। चाहिँ माथि घाँस काटिरहेको छ। मलाई काँक्रा लिन्छ, काँक्रा खान मन लाग्यो भनेर पठाएको, काँक्रा नै भेट्दैन यार, चिल्लै छ नि त। गङ्गा काँक्रा छैन नि त, काँक्रा छैन नि यार, सबै काँक्राहरू पहिले नै टिपेर खाइसकेका छन् नि, कहाँ हुन्छ त अहिले। यही हो काँक्राको बोट चाहिँ, तर काँक्रा छैनन्। यहाँनिर रहेछ एउटा, यो यही लिएर जाने हो कि के हो? यस्तो पहेँलो भएको छ यार, यो पनि कुहिन लागिसक्यो रहेछ। यहाँ पनि रहेछ काँक्रा। त्यो लगाऊँ कि यो लगाऊँ भनेको पनि छ एउटा, यो चाहिँ लगाऊँ मलाई। This is our local काँक्रा। यो चाहिँ हाम्रै घरमा फलेको काँक्रा। यता फुलहरू पनि फुलिसकेका छन्, यो हजारीहरू होइन, तिहारमा माला बनाएर लगाइदिनुहुन्छ दिदीहरूले फुलहरू चाहिँ। यतातिर हाम्रो तरकारीहरू छ, बन्दाकोपीहरू, तरकारीहरू टन्नै पाउँछ हाम्रो गाउँतिर चाहिँ। ए यता माथि पर्दो रहेछ त यार काँक्राहरू त। तै म ठिक छैन रहेछु। यतादेखि काँक्राहरू हेर्नु त, हरिया काँक्रा, त्यो मजाको काँक्राहरू रहेछन्। ठिक छ ठिक छ, यो लगेर चाहिँ जान्छु म। चुवा मैले चाहिँ के सोचिरहेको थिएँ भने गाइस, यो आधा काँक्रा चाहिँ घरमा छोड्ने अनि आधा चाहिँ घरमा पनि हुन्छ नि त मान्छेहरू, अनि आधा चाहिँ पारी भिडियो बनाउने ठाउँमा लगेर खाने भनिरहेको थियो। यसले यहीँ आधा खाने अरे, आधा फेरि बाहिर लग्ने अरे, घरमा नदिने अरे कसैलाई।
बारीबाट ल्याइहाल्नुहुन्छ नि,
नधोएर खाइस् है, मैले धोएर खाएँ।
अर्ग्यानिक हो, धुनै पर्न, जे पनि पचाउँछ। हाम्रो घाँस रेडी भइसक्यो। सो गाइज, फाइनली हामी चाहिँ घरको काम सबै सकिसक्यो।
अनि अहिले बेलुका बेलुका भइसक्यो नि त, मम्मीहरू नि आइसक्नुभयो। अनि हामी चाहिँ भिडियो बनाउने भनेर पनि हो, अनि डुल्नलाई पनि जङ्गलतिर जाँदैछौँ, पानी सानी बोकेर चटपटे चटपटे बनाएर ड्राई पिकनिक जस्तो गर्नलाई जाँदैछौँ। भाइले चाहिँ भिडियो खिचिरहेछ अनि मेरो भरे पनि जाँदैछ। Let's go. त्यही हो। हेलो गाइस, हामी चाहिँ पुगिसक्यौँ होइन। त्यही हो, चाउचाउ यस्तो हुन्छ नि, बनाउनुभन्दा पहिला नै खान मन लाग्छ क्या। पेट पूजा।
यो पूजा भयो होइन, अर्को पेटवाला पहेँलोमा पऱ्यो भने, अर्को चाउचाउमा पऱ्यो भने त्यो हुन्छ गाइज।
हो र,
अर्को एक्स्ट्रा फेरि चाउचाउ पाइन्छ।
खै थियो होला त यहाँ, अर्कोमा परेकै थिएन।
पूजा पूजा छ दुईवटा, यी पूजा पूजा। पेट पऱ्यो भने चाहिँ अर्को पेट र पूजा मिसाएर अर्को एउटा चाउचाउ आउँछ।
पेट पऱ्यो भने अब ल है त, यहाँ पनि छ कि के थाहा। अनि पेट
कस्तो दामी कुहिरोहरू आइरहेछ गाइज।
कस्तो यस्तो ठाउँमा बसेर खानुको मजै बेग्लै छ क्या। त्यही भएर हामी चाहिँ घरमा काम गरी गरी अलि ऊ हुन्छ नि त।
पेट परोस्, पूजै पऱ्यो यार गाइज। तिनवटा पूजा छेउ भयो नि। राइट गाइज, यहाँनिर चाहिँ हाम्रो अङ्कल र आन्टी आउनु भएको छ होइन। आउनु आउनु, तपाईँलाई यहाँ हामीले स्पेसल चटपटे पानीपुरी बनाइदिएछौँ। पर्थेर जान लागिसक्नु भएको थियो होइन, अनि हामी चाहिँ यतातिर आउनु भनेर बोलाइरहेको छौँ। कस्तो यहाँसम्म देखिएको यार।
अङ्कलको
त्यो अङ्कलले
यार अङ्कल
भयो होला, अब आउनु यहाँ।
आउनु आउनु अब।
आउनु।
धेरै पिरो भयो।
यहाँ सुटिङ हुँदैछ क्या।
खै अङ्कल कता हो यार? ल त्यस्तै। सो अलराइट गाइस, अङ्कलले हुक्का तान्दै हुनुहुन्छ पहिलोचोटि है। आँखा के साह्रो चिम्लाएको
हुक्का भनेको त यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। मलाई त छाती नै चर्कायो बाबु, के खुवायौ त तिमीहरू?
अलि राम्रोसँग जानु, पुरै आँखा नै चिम्लाउनु, चिम्मो बनाउनुहुन्छ हेर्नु ढुङ्गा तान्नु क्या भने तान्यो नि यो पानी आउन्न क्या, जति बेसी तान्यो नि।
अहिले पिरो भएको छैन आन्टी, आँखा
सो अङ्कलले चाहिँ हुक्का सिकिसक्नु भयो नि तान्न, अलि बेसी तान्नु, हल्का हल्का आयो, अलि बेसी गरेर खानु।
हल्का हल्का आयो बाबु, हल्का। कसरी तान्ने रे? बेसरी सिङ्गो तान्ने है। हस् त हजुर।
ल ल
आन्टीलाई पनि खुवाउनु न।
आयो नि, अलि आयो।
अलि आयो नि अर्को त्यतिखेर है।
अर्को चिज गर्नु, अलि धेरै हुन्छ।
हुन्छ ल। अहिले त धेरै निस्केको जस्तो लाग्छ।
धेरै आयो यो वरपर गाइस, यो देख्न सक्नु, यो सबै अङ्कलले फुकेको है यो।
अब म अब मेरो बुढीलाई दिएँ है।
ल हुन्छ, ल हेर्नुहोस् बड्डी भन्नु न।
ल ल तान यसरी तानिदिइहाल त।
ल अब आन्टीले
ल है, ल ल, मेरो बुढीले पनि हुक्कै तानेको। ओ आयो।
चुरोट खानुहुन्छ क्या नि?
फुक्नु अब।
अलि बेसी तान्नु न, अलि बेसी, केही हुन्न यो।
सक्दिनँ तान्नु मुन्टा।
यहाँ भर्र गर्ने गरेर तान्नु न, बेसरी तान्नु त, बेसरी, अझै बेसरी, पानी हल्लोस् क्या अलि बेसरी।
उडाएर जालो पनि डर लाग्छ तपाईँलाई।
छैन छैन भएन भएन भएन, मेरो बुढीलाई पनि आउँदो रहेछ।
जान्न क्या, केही हुन्न, यो धुवा मात्रै हो कि। अङ्कल र तपाईँ च्यालेन्ज हो।
हो।
देख्नुभयो, बेसरी ताने पनि केही हुन्न क्या, तान्नु न अलि बेसरी जुसेर।
हामी बुढाबुढीको यस्तो चलिरहेको बेला तपाईँ पनि कहाँबाट आइरहेको क्या?
कस्तो भुस्सु नै हुस्सु आएको क्या।
बर्खा सकिन लागिसक्यो, अहिलेसम्म हुसुको हुसु छ।